दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्पो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। पदावधि सकिन लागेका अर्थमन्त्री युवराज खतिवड़ाको थमौती हुने सम्भावना बढी। ब्याङ्कहरूमा आजदेखि गो एएमएल प्रणाली लागू, राष्ट्र बैंकले हरेक कारोबार लाइभ हेर्न सक्ने। योग दिवसमा 3 मन्त्री सहित स्वामी आनन्द अरुणले दर्शाए योगको महत्व। नेपाल प्रहरीले माग्यो 733 जना प्रहरी अफिसर माघ 5 गतेभित्र दरखास्त दिनुपर्ने। र माघे संक्रान्तिमा कालीमाटी तरकारी बजारबाट मात्रै 1396 टन तरुल बिक्री। माघी पर्व माघे संक्रान्तिलाई नेपालीहरूले आआफ्नै तरिकाबाट धुमधामका साथ मनाएका छन्। त्यस्तै यस पर्वको विशेष परिकार मानिने तरुलमा नेपाल आत्मनिर्भर बन्दै गएको देखिन्छ। प्रस्तुत छ यो पूरा समाचार। आज माघ 1 अर्थात् माघे संक्रान्ति। आजबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजकै दिनबाट सूर्य उत्तरायण हुने भएकाले क्रमशः दिनभन्दा रात छोटो हुँदै जानेछ। यस पर्वलाई विशेष गरी थारू र किराँत जातिले नयाँ वर्षका रूपमा धुमधामका साथ मनाउने गर्दछन्। यी जातिका बाहुल्य भएका ठाउँहरूमा आज ठूलो मेला लाग्ने गर्दछ। आजको दिनमा स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यसैले यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई लगायतका क्षेत्रमा श्रद्धालुहरूको भीड लाग्ने गर्दछ। भविष्य पुराण, विष्णु वाचन तथा धर्म सिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, गेडागुडी, खिचडी, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधदान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले खाए शरीर पोषिलो हुनका साथै निरोगी होइन्छ भन्ने उल्लेख रहेको छ। माघे संक्रान्तिको अवसरमा गत वर्ष 1000 टन तरुल भित्रिएकोमा यस वर्ष बढेर 1396 टन पुगेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले बताए। जसमध्ये सबैभन्दा धेरै सर्लाहीबाट 555 टन भित्रिएको छ भने भारतबाट 42 टन भित्रिएको छ। त्यसैगरी धादिङ, काभ्रे, मकवानपुर, चितवन, झापा, नवलपरासी, सुनसरी लगायतका जिल्लाहरूबाट पनि उल्लेख्य मात्रामा तरुल भित्रिएको छ। उनका अनुसार तरुलको मूल्य पनि पोहोरको भन्दा केही बढेको छ। पोहोर साल प्रति केजी थोक मूल्य 50 रुपैयाँ प्रति केजी रहेको तरुलको मूल्य यसपटक बढेर प्रति केजी 60 देखि 70 रुपैयाँसम्म पुगेको उनले बताए। मुलुकमा रुपैयाँ पैसाको गैर कानुनी कारोबार मार्फत हुन सक्ने आपराधिक घटना नियन्त्रण तथा अनुसन्धान गर्न वाणिज्य बैंकहरूमा आजदेखि गो एएमएल प्रणाली लागू गरिएको छ। यससँगै अब राष्ट्र बैंकले वाणिज्य बैंकहरूमा हुने हरेक आर्थिक कारोबार लाइभ हेर्न सक्नेछ। प्रस्तुत छ यो पूरा समाचार।
सम्पत्ति शुद्धिकरण र वित्तीय पारदर्शिता कायम गर्ने उद्देश्यका साथ वाणिज्य बैंकहरूमा आजदेखि गो एएमएल प्रणाली लागू गरिएको छ। नेपाल राष्ट्र बैंकले अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को नियमअनुसार वाणिज्य बैंकहरूलाई माघ 1 गतेदेखि अनिवार्य रूपमा गो एएमएल प्रणाली लागू गर्न निर्देशन दिएको थियो। यसले सम्पत्ति शुद्धिकरण निवारण तथा आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानी रोक्न सघाउ पुग्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिए। अब दैनिक 10 लाख भन्दा बढीको कारोबार गर्ने सर्वसाधारणको टीटीआर मार्फत निगरानी हुने उनले बताए। 10 लाख भन्दा बढीको कारोबारका लागि यो प्रणाली अनिवार्य गरिएको भए तापनि बैंकले शङ्कास्पद सेवाग्राहीलाई छुट्टै फारम भराउन सक्छ। अब राष्ट्र बैंकले वाणिज्य बैंकहरूबाट भएका हरेक आर्थिक कारोबार लाइभ हेर्न सक्ने भएको छ। मुलुकमा रुपैयाँ पैसाको गैरकानुनी कारोबार मार्फत हुन सक्ने आपराधिक घटना नियन्त्रण गर्न र आपराधिक घटनाहरूको अनुसन्धानका लागि यो प्रणालीबाट सघाउ पुग्ने राष्ट्र बैंकले जनाएको छ। साथै यसले मुलुकको वित्तीय विवरण सङ्कलन गरी विश्लेषण गर्न पनि सघाउ पुग्नेछ। राष्ट्र बैंकले नयाँ आर्थिक वर्षसँगै विकास बैंक र फाइनान्स कम्पनीहरूमा पनि यो प्रणाली लागू गर्ने बताएको छ।
राष्ट्रिय एकता योगको सान्दर्भिकता नारासहित बुधबार काठमाडौँमा पाँचौं योग दिवस मनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको उक्त कार्यक्रममा 3 मन्त्रीसहित स्वामी आनन्द अरुणले योगको महत्व दर्शाएका थिए। प्रस्तुत छ यो पूरा समाचार। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले योग शिक्षा गौरवपूर्ण परम्परा र सम्पदा रहेको बताएका छन्। राष्ट्रिय योग दिवसका अवसरमा राजधानीमा भएको एक कार्यक्रममा मन्त्री ज्ञवालीले अग्रजहरूले योगका माध्यमबाट स्वस्थ जीवन बाँच्ने र धेरै महत्त्वपूर्ण सम्पदा तथा ज्ञानहरू हस्तान्तरण गरेर गएको बताएका हुन्।
हाम्रा अग्रजहरूले योगको माध्यमबाट स्वस्थ जीवन बाँच्नुभयो र धेरै महत्त्वपूर्ण सम्पदाहरू, ज्ञानहरू हामीलाई हस्तान्तरण गरेर जानुभयो।
सोही कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले योगको माध्यमबाट मान्छेमा सकारात्मक भावनाको विकास हुने बताए।
यदि यी योग साधनाहरू र मान्छेलाई काउन्सिलिङ गर्ने हो भने त्यो पछिल्लो प्रतिशत चाहिँ हामीले घटाउन सक्छौँ, किनभने मान्छेमा एउटा सकारात्मक भाव र केही गर्न सक्छु भन्ने इच्छा शक्तिलाई विकास गर्न सकियो भने समाजमा त्यसले योगदान पुर्याउँछ भन्ने।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले समेत योगलाई औषधि र उपचारको अर्थमा मात्रै नभएर जीवन पद्धतिको रूपमा बुझ्नुपर्ने बताए।
व्यायाम र आसनको अर्थमा मात्रै यसलाई बुझ्नु हुँदैन, औषधि र उपचारको अर्थमा मात्रै बुझ्नु हुँदैन, यसलाई जीवन पद्धतिको रूपमा बुझ्नुपर्छ, बदल्नुपर्छ।
कार्यक्रममा स्वामी आनन्द अरुणले विश्वमा राजनीतिक र धर्मका कारण झगडाहरू हुने गरेको उल्लेख गर्दै योग र साधनाको माध्यमबाट विश्वलाई एकताबद्ध गर्न सकिने बताए।
हामी दुनियाँमा झगडा किन भइरहेछ? दुई कारणले, एउटा राजनीतिकले र एउटा धर्मले। Politics and religion is dividing the world. Yoga and meditation can unite the world.
राष्ट्रिय एकता योगको सान्दर्भिकता नारा सहित बुधबार योग दिवस मनाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा उक्त दिवस मनाइएको हो। देशको सेवा गर्न चाहने नेपाली युवाहरूका लागि खुसीको खबर छ। नेपाल प्रहरीले प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकका लागि भारी मात्रामा नयाँ भर्ना खुलाएको छ। दुवै पदका लागि यही माघ 5 गतेसम्म नेपाल प्रहरीका 7वटै प्रदेश कार्यालयहरूमा आवेदन दिन सकिनेछ। प्रस्तुत छ यो पूरा समाचार।
के तपाईँ नेपाल प्रहरीमा प्रवेश गरी देशको सेवा गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईका लागि अवसर आएको छ। नेपाल प्रहरीले 149 प्रहरी निरीक्षक र 584 प्रहरी सहायक निरीक्षकका लागि नयाँ भर्ना खुलाएको छ। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखाले बुधबार विज्ञापन प्रकाशन गर्दै दरखास्त आह्वान गरेको हो। दुवै पदका लागि यही माघ 5 गतेभित्र दरखास्त दिनुपर्नेछ। काठमाडौँको रानी पोखरी स्थित महानगरीय प्रहरी कार्यालयका साथै प्रहरीका 7वटै प्रदेश कार्यालयहरूमा आवेदन दिन सकिने विज्ञापनमा उल्लेख छ। प्रहरी निरीक्षकका लागि दरखास्त दिन राजस्व दस्तुर बापत 1000 रुपैयाँ र प्रहरी सहायक निरीक्षकका लागि 300 रुपैयाँ बुझाउनु पर्नेछ। प्रहरी निरीक्षकका लागि 20 वर्ष पुरा गरी 25 वर्ष ननागेको हुनुपर्नेछ भने सहायक निरीक्षकका लागि 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यताका हकमा प्रहरी निरीक्षकका लागि स्नातक वा सो सरह र प्रहरी सहायक निरीक्षकका लागि प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण हुनुपर्नेछ। विज्ञापनको विस्तृत विवरण नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा हेर्न सकिन्छ।
दर्शकवृन्द, अब लागौं आजको हाम्रो टप 1 समाचारतर्फ। हरेक कुरामा कर लगाएर जनतालाई दुःख दिएको, करमा कडाई गरेको जस्ता आरोप लागेका वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा राष्ट्रिय सभामा थमौती हुने पक्का जस्तै भएको छ। यससँगै उनको कार्यकाल सकिन लागेको भन्दै खुसी हुने र दुखी हुनेको संख्या बराबरी जस्तै देखिएको छ। प्रस्तुत छ यो पूरा समाचार।
दुई वर्षे कार्यकाल सकिन लागेका 19 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन आयोगले माघ 9 गते चुनाव गर्न लागेको छ। राष्ट्रिय सभाको कुल 59 सदस्य मध्ये एक तिहाई अर्थात् 19 जना 2 वर्षे कार्यकाल सकेर बाहिरिन लागेका छन्, जसमध्ये 18 जना चुनाव मार्फत छानिनेछन् भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। हालका अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित सदस्य हुन्। उनको पनि अवधि यही फागुन 21 गते सकिँदैछ। वर्तमान अर्थमन्त्री डाक्टर खतिवडाको कार्यकाल सकिनेछ भनेर खुसी हुने र दुखी हुनेहरूको संख्या बराबरी जस्तै रहेको पाइन्छ सामाजिक सञ्जाल र पत्रपत्रिकाले दिएका प्राथमिकतालाई निहाल्दा। तर दुखी हुनेहरूलाई अझै दुखित बनाउने सम्भावना बढेर गएको छ। बालुवाटार स्रोतका अनुसार उनको राष्ट्रिय सभामा थमौती हुने पक्का जस्तै छ र उनलाई अर्थमन्त्रीमा निरन्तरता दिनका लागि नै राष्ट्रिय सभामा दोहोर्याइनेछ। हरेक कुरामा कर लगाएर जनतालाई दुःख दिएको, करमा धेरै कडा भएको आदि आरोप वर्तमान अर्थमन्त्रीलाई लगाउनेहरू बढी छन्। अझ सेयर र घर जग्गा कारोबार ओह्रालो लगाएको दोष पनि उनीमाथि नै छ। तर उनका पक्षपातीहरू भने कर उठाएर देशलाई माग्ने संस्कृतिबाट जोगाउने बाटोमा अर्थमन्त्री खतिवडा रहेको जस दिन्छन्। स्रोत भन्छ, समृद्ध नेपाल र सुखी नेपालीको नारालाई उनको नेतृत्वले मात्र पूरा गर्ने कुरामा प्रधानमन्त्री केपी शर्मा ओली ढुक्क जस्तै छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।